जेनजी आन्दोलनबाट उदाएका एक युवा मिराज ढुङ्गानाले दल खोल्ने जानकारी गराउनै शनिबार काठमाडौँको नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा पत्रकार सम्मेलनको आयोजना गरे। आन्दोलनको म्यान्डेट अनुसार संसद विघटन गरी जेनजी प्रतिनिधिहरूकै प्रस्तावमा अन्तरिम सरकार गठन गरी नयाँ निर्वाचन घोषणा भएकै बेला जेनजी युवाका तर्फबाट राजनैतिक दल घोषणाको औपचारिक जानकारी गराउने ढुङ्गाना समूह नै पहिलो हो। ढुङ्गाना समूहले पत्रकार सम्मेलन मार्फत दल घोषणाको तयारी गरेको जानकारी दिएको हो। जेनजीको साझा दल निर्माण तयारी भएको बताएका ढुङ्गानाले पत्रकार सम्मेलनमा दलको विषयमा भने केही बताएका छैनन्। आफूहरू निर्वाचनमा जाने उद्देश्यका लागि भन्दा पनि शक्ति सङ्गठित गर्न दल खोल्न लागेको उनले बताएका छन्। आफ्ना बटम लाइनका रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी र विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउनुपर्ने माग पूरा नभई निर्वाचनमा नजाने ढुङ्गानाले बताएका छन्। हामीले राजनैतिक दल खोल्नुको अर्थ निर्वाचनमा जानुपर्छ भनेर कदापि होइन, यो क्लियर होस् उनले भने। आन्दोलनपछिको हुलमुल मात्रै भएर परिवर्तनकारी शक्तिहरूको क्षयीकरण हुने र देश विकास हुँदैन। शक्ति सङ्गठित गर्न कि त एनजिओ कि त राजनैतिक दल नै खोल्नुपर्ने भएकाले दल खोलेर सङ्गठित शक्तिलाई मागमा केन्द्रित गर्ने हाम्रो योजना हो। जेनजी आन्दोलनका विषयमा बोल्दै जेनजी ढुङ्गानाले भने, आन्दोलन जेनजीले आह्वान गरेका हुन्। पहिलो दिन जेनजी मात्रै भए पनि दोस्रो दिन सबै नेपाली आउनु भएकै हो। यो पार्टी पनि हाम्रो मात्रै हुने होइन, सबै जनतालाई आउनुहोस् भन्छु, हाम्रो छाता ठुलो छ। जेनजी आन्दोलन एउटा नयाँ क्रान्ति भएको दावी गर्दै ढुङ्गानाले क्रान्तिका उपलब्धि जोगाउन सबै लाग्नुपर्नेमा समेत जोड दिएका छन्। सबै जेनजी समूहलाई सङ्गठित भएर अघि बढ्न उनले आग्रह समेत गरे। तयारी भित्रभित्रै। जेनजीको साझा पार्टी बनाउने बताइरहेका मिराज ढुङ्गानाले पत्रकार सम्मेलनमा पार्टीको नाम, नेतृत्व, संरचना तथा विस्तृत कार्यक्रम विषयका बारेमा भने केही खुलाएनन्। पत्रकार सम्मेलनमा नाम, नेतृत्व आदि दयगत प्रश्न सोधिन थालेपछि उनले भित्री ढङ्गले प्रश्न सोध्नेतिर प्रतिक्रिया जनाउँदै चित्त नबुझेको जनाए। सञ्चारकर्मी मात्रै नभई बाहिरी मान्छे समेतको व्यापक उपस्थितिमा जेनजी आन्दोलनले दिएको सन्देशभन्दा बाहिर गए राम्रो नहुने भन्दै उनलाई केहीले चेतावनी समेत दिए। पत्रकार सम्मेलन चल्दै गर्दा सामाजिक सञ्जालमा ढुङ्गानालाई पार्टीको नाम, नेतृत्व, संरचना, नीति अस्पष्ट राखेर पार्टी स्थापनाको नाममा अस्थिरता फैलाउन खोजेको भन्दै टिप्पणी पनि गरिएको थियो। ढुङ्गानाले महँगो 5 तारे होटलमा पत्रकार सम्मेलन गरेर राजनैतिक गतिविधिमा अपारदर्शी र आर्थिक प्रभावको दम्ब देखाएको भन्दै टिप्पणी समेत गरिएको छ। पत्रकार सम्मेलन नै गर्दा पनि धेरै कुरा रहस्यमय छाडेको भन्दै सोधिएको धेरै प्रश्नमा उनले पार्टी औपचारिक रूपमा सार्वजनिक भएपछि धेरै कुरा स्पष्ट हुने भन्दै आफूलाई विश्वास गरेर जोडिन आह्वान गरिरहे। आफ्ना न्यूनतम एजेन्डा बटम लाइनमा अडिग रहेको ढुङ्गानाले पटक पटक दोहोर्याइरहे। प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तै विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिनुपर्ने अडान पनि ढुङ्गानाले लिए। पत्रकार सम्मेलनमा उनले भने, विदेशमा भएका नेपालीलाई भोट हाल्ने व्यवस्था हुनैपर्छ। 3 करोडमा 80 लाखलाई छुट्याएर हुन्छ। शहीद परिवारका 7 माग। पत्रकार सम्मेलन छेउमा शहीद परिवारका तर्फबाट माग राखेर एकजना युवाले 7 बुँदे माग अघि सारेका थिए। शहीद परिवार इन्द्रजीत साफीले आफूलाई शहीदको आत्मा भन्दै कालो कपडा लगाएर अनुहार छोपेर आफ्ना माग रहेको प्लेकार्ड बोकेर मागपत्र प्रस्तुत गरे। साफी जेनजी आन्दोलनमा गोली चलाउने माथि छानबिन कहिले, निशुल्क शिक्षा, उपचार, रोजगारीको व्यवस्था, प्रत्यक्ष राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री लगायतका माग राखेर उभिएका थिए।
अब हामीले पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ हामी इलेक्सनमा जाने भनेर चाहिँ कदापि होइन। यो एकदम क्लियर होस्। अब आधिकारिक हुनलाई भिड भएर देश विकास हुँदैन, आधिकारिक त हामी हुनु पर्यो। अब कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासको लागि, कि त मैले पोलिटिकल पार्टी खोल्नु पर्यो। त्यो बाहेक त नत्र हुलमुल मात्रै हुन्छ। अब हुलमुलमै भएर देश विकास गर भन्न त मिल्दैन, मिल्छ भने भनिदिनुहोस् होइन। सो त्यस्तो छ। त्यही कारणले कि त एनजिओ खोल्नु पर्यो कि त हुलमुलै गर्नु पर्यो। अहिलेको जस्तो जेनजी यतापट्टि तित्तर बित्तर, यता प्रधानमन्त्रीले 5वटा बोलाउने, यता राष्ट्रपतिले 5वटा बोलाउने, अब यस्तो गर्दाखेरि लिड कसले गर्ने, म्यान्डेट कसले दिने, डिरेक्ट कसले गर्ने होइन? एउटा चाहियो नि पहिला लिड हेडलेस भनेर चाहिँ हामीले के पायौँ त? अहिले सबैजना छरिएको छ, सरकारले कसको कुरा सुन्ने? त्यो आफै अब एक हिसाबले जब सबैतिरबाट फुटेको छ, यस्तो भएपछि हामी डिरेक्सनलेस हुन्छौँ, दिशाहीन। त्यो भयो भने देश कसरी विकास हुन्छ? त्यो कारणले हामीले चुनावमा जाने भनेर होइन कि हामीले सङ्गठित रूपमा जाउँ, म्यान्डेट दिने एउटा संस्था होस्, एउटा चाहिँ ठाउँ होस्, एउटा पार्टी होस् अथवा जे त्यो होस् भनेर चाहिँ हामीले खोले हो। यसलाई अन्यथा रूपमा मैले चाहिँ अब हिजोसम्म चाहिँ पोलिटिक्समा आउँदिनँ अनि आज आएँ भनेर पनि धेरैले भन्नुभयो। अब के गर्ने नआएर बलिदान खेर जान दिने? 78 जना मर्नु भएको छ, जोक होइन नि। अनि यसलाई छोडेर म आफ्नो बाटो लाग्ने मेरो नैतिकताले चाहिँ दिँदैन। म सबैजनालाई आउनुहोस् भन्छु बरु, यो हाम्रो छाता ठुलो छ, हामीमा आइपर्ने जे पनि यो छातामा आएर हामी सँगै जाउँला, लडौँला। यो खालको क्रान्ति चाहिँ अब यो धेरै समयपछि आउने कुरा हो। आज छोड्यौँ भने भोलि आउँदैन, आज देशलाई छोड्यौँ भने भोलि आउँदैन। म अब अगाडि बढ्छु। बटम लाइन पुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो है, यो क्लियर भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ, कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो। अर्को भनेको तपाईँको विदेशमा भएको 80 लाख विदेशिनु परेको नेपालीलाई भोटिङ गर्ने व्यवस्था हुनु पर्दैन त? त्यो हुनैपर्छ। 3 करोडमा चाहिँ 80 लाख छुटाएपछि अनि हुन्छ देश कुनतिर जान्छ भने उहाँहरूले भन्न पाउनु हुँदैन। यो देशको चाहिँ अहिले मेन सोर्स अफ इन्कम भनेकै रेमिटेन्स भएको छ। उहाँहरूले रगत पसिना गरेर चाहिँ कमाउनु भएको कुरा भएको छ। अनि त्यत्रो रगत पसिना बगाएर चाहिँ गर्नुभएको, देशको अर्थतन्त्रमा यत्रो कन्ट्रिब्युसन गर्नुभएको मान्छे त्यो त्यत्रो ठुलो पपुलेसन फ्र्याक्सनलाई छोड्न मिल्छ? कदापि मिल्दैन। यो पनि बटम लाइन हो। यो नभइकन पनि हामी निर्वाचनमा जानेवालै छैनौँ। अनि अब अर्को भनेको चाहिँ तपाईँको करप्सनको लागि चाहिँ नागरिक स्तरीय चाहिँ छानबिन समिति गठन हुनुपर्छ। अहिलेसम्म चाहिँ सब पोलिटिकल नियुक्ति अफिलिएसन भएको, अब चोरले चोरलाई कहाँ समात्छ त? चोरले चोरलाई समात्दैन नि। नागरिक चाहियो, विज्ञहरू चाहियो, उहाँहरूको चाहिँ एउटा छानबिन समिति चाहिँ गठन हुनु पर्यो। त्यस्तै हो है। अब त्यो बाहेक चाहिँ तपाईँको अर्को पनि के कुरा छ भन्दाखेरि अब नेपालमा चाहिँ एउटा आर्थिक रूपान्तरण हुन जरुरी छ। विदेशिनु पर्नेको मुख्य कारण के हो? आफ्नै देशमा चाहिँ दसैँ नमनाइकन भिडियो कलमा चाहिँ आमा छोरा कुरा गर्नुपर्ने, गाउँमा चाहिँ आमा बाउ छन् घरमा, छोराछोरी चाहिँ विदेशिनु परेको छ। मुख्य कारण के हो? रोजगारी भएन नि त, रोजगारी ल्याउनु पर्यो। अब यहाँ के के सम्भावना छ नेपालमा? यी सम्भावना भयो भने रोजगारी यहीँ हुन्छ, घर गाडी सबै यहीँ भइसकेपछि अरूको देशमा चाहिँ दोस्रो दर्जाको नागरिक हुन हामी किन जानु? तर यो विडम्बनै भइसकेको छ, उपाय छैन। बाह्र कटे छोराछोरी केही हुँदैन यहाँ, तपाईँ जानुहोस्। गरी खान देउको सार पनि त्यही हो, आफ्नै देशमा गएर मलाई मेरो देश छोडेर जानु छैन, तर मैले नाइ भन्न पाउँछु त? पाउँदिनँ। मलाई के छ यहाँ अहिले 25,000को तलबले पुग्छ त? महँगाई यो इन्फ्लेसन यसरी बढेको छ, कल कारखाना सब ठप्प छन्। आर्थिक रूपमा चाहिँ ठुलो रूपान्तरण हुन एकदम जरुरी छ, त्यो गर्ने नै पर्ने हुन्छ। मैले अहिले थोरै सम्भावना चाहिँ के बोकेछ त हाम्रो देशले, यो त एकदम मैले 5 पोइन्टमा लेखेको छु है, तर धेरै सम्भावना छन्, अहिले यसलाई धेरै लम्ब्याउन पनि भएन, त्यो कारणले चाहिँ 5 पोइन्टमा लेखेको छु। अब बन्द भएको हाम्रो देशको कल कारखानाहरू जस्तो जनकपुर चुरोट कारखाना, तपाईँको विराटनगर जुट मिल, गोर्खाली टायर्स, हेटौँडाको धागो उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, यो किन खुल्दैनौ? खोइ त पहल सरकारको, रेस्पोन्सिबल सरकार भएन नि। अनि उहाँ के भन्छ, कोरियासँग चाहिँ डिल गर्यो यति हामी मान्छे पठाउँछौँ, जापानसँग डिल गर्यो यति मान्छे पठाउँछ, के गरेको सरकारले? यो त बेच्या तरिका भएन। नागरिकको श्रम बेच्ने, आफ्नै देशमा रोजगारी सृजना गरेर आफै टाउको उठाएर बाँच्न नपाउने, हामी कोहीभन्दा कम भएर जन्म्या हो र अरूकै देशमा गएर दोस्रो दर्जाको नागरिक हुनलाई? म त कोहीभन्दा कम भएर जन्मेको थिइनँ, तपाईँहरू पनि कोहीभन्दा कम भएर जन्मे होइन। किन हामी अरूको देशमा गएर चाहिँ मजदुरी गर्नुपर्ने? मान्ने छैन मलाई यो, हामी धेरैलाई मान्ने छैन यो कुरा। अर्को भनेको चाहिँ हाम्रो देशमा चाहिँ तपाईँको 8 प्लस चाहिँ 8000 प्लस मिटर्सको चाहिँ हिमालहरू छ नेपालमा है। वर्ल्डको चाहिँ 8000 प्लसको पिकहरू छन्। सगरमाथा आरोहण गर्न मात्र 15 देखि 18 लाख रुपियाँ चाहिँ एउटा टुरिस्टले खर्च गर्नुपर्छ। हामीसँग कति हिमश्रृङ्खला छन्, कति छन्। अब त्यो बाहेक यस्तो तपाईँको पर्वत आरोहण गर्न आएको चाहिँ एउटा विदेशीले चाहिँ उसले अब एयरपोर्टबाट झरेदेखि, ट्याक्सी चढेदेखि, एउटा सानो खाजाघरमा खाजा खाएदेखि, एउटा होटेलमा बसेदेखि, सगरमाथासम्म ट्रान्सपोर्टेसनमा गएदेखि, यो सब ठाउँमा एयरपोर्टबाट झरेदेखि सगरमाथाको चुचुरोमा पुगुन्जेलसम्म सबैले चाहिँ तपाईँको इम्प्लोइमेन्ट पाउँछन्। सगरमाथा हामीबाट कसले छिन्छ? यो त हाम्रो युनिक सेलिङ पोइन्ट हो। अरू देशमा छैन सगरमाथा, अरू देशमा छैन यत्र अग्ला अग्ला हिमशृङ्खला। खोइ क्यापिटलाइज खोइ गर्न सकेको हामीले? यसमा ध्यान दियौँ भने त हामी पलायन हुनुपर्छ त, दुःख पाउनुपर्छ त। आफ्नो यो दसैँ भन्ने जस्तो यो ठुलो महान चाड चाहिँ यो छोडेर चाहिँ आमा बाउ छुट्टिनु परेछ, आमा बाउसँग छोराछोरी छुट्टिनु पऱ्यो, यो मान्ने छैन। अब अर्को भन्छु, बुद्ध कहाँ जन्मेका थिए? नेपालमा। पशुपति कता छ? नेपालमा। यो कुरा कहिले नेपालबाट छिनिन्छ? हामी त यहाँ सुनको खानीमाथि बसेर अनि मान्छे चाहिँ बेचेर पठाइरहेछन्। यो बुझ्दैन कसले? आजसम्मको कसैले बुझेनन्, आफू ठाउँमा पुगे भयो। तर अब हामी बुझ्ने, अब देशलाई यो हालतमा नछोड्ने। तपाईँको त्यो अस्तिको 8 तारिक 9 तारिकको क्रान्ति आयो जेनजी आन्दोलन मार्फत, तर सहभागी जेनजी मात्र भएको होइन, मेरो पुस्ताको मात्र देश होइन, दोस्रो दिन सहभागी सबै नेपाली हुनुभएको हो। यो जेनजी आन्दोलन मार्फत आएको आन्दोलन हो, क्रान्ति हो, तर यो क्रान्ति हामी सारा नेपालीको हो। हामीले पार्टी खोल्दै गर्दाखेरि हामी चाहिँ यो मेरो देशमा चाहिँ मेरो हैकम बाहेक अरूको चल्दैन भन्दिनँ म, सबैको हो देश, मेरो मात्र होइन नि। तपाईँहरू सबैजना आउनुहोस्, सबैजना आउनुहोस्, मन सफा राखेर आउनुहोस्, देशलाई केही गर्छु भनेर आउनुहोस् र एनर्जी लिएर आउनुहोस्, सबैजना आउनुहोस्।